नमस्कार भक्त सज्जनवृन्दहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै चिरपरिचित साथी भिजुल परियार, धर्मग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा पनि मैले तपाईहरूमाझ जुनसुकै व्यक्तिको सातो जान्छ सो अवस्थामा सो व्यक्तिको सातो घरमै राखेर जाने, कतै जान पर्यो भने घरमै सातो राखेर जाने मन्त्र र विधि लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूले अहिलेसम्म मेरो यो धर्मग्रन्थ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला भनेर पनि अनुरोध गर्न चाहन्छु। किनभने जब तपाईँले त्यो नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहुन्छ, मैले बनाएको जुनसुकै नयाँ किसिमका भिडियो, जुन नयाँ भिडियोहरू मैले अपलोड गर्नेछु त्यो भिडियो तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। त्यसो त पक्कै पनि तपाईँले आजको यो विषयमा भने तपाईँहरूलाई म जानकारी गराइरहेको छु कि कुनै पनि व्यक्ति बच्चा होस्, वयस्क होस्, तन्नेरी होस्, युवा युवती होस्, बुढाबुढी होस्, वृद्धावृद्धा होस्, हैन, जुनसुकै उमेर समूहको व्यक्ति अथवा मानिसको सातो जाने गर्दछ। कहिलेकाहीँ यो मानिलिनुहोस् पशुको पनि सातो जान्छ, यानि कि गाई भैँसी गोरुहरूको पनि सातो जान्छ। यो हामीले देखेका छौँ, यो मैले प्रयोग पनि गरेको छु। जहाँ गाईको सातो गएर मैले त्यो गाईको सातो बोलाएको छु, त्यसपछि गाई बिरामी हुनबाट ठिक भएको छ। हामीले धेरै कुरालाई हेर्नुपर्ने हुन्छ, मानिसको मात्र सातो होइन, पशु पन्छीको पनि सातो जान्छ है। आज यही विषयमा मैले जानकारी गराउन गएको छु। तपाईँ कतै जाँदा तपाईँको सातो जाने गरेको छ होइन, तपाईँ कुनै ठाउँमा जानुभयो तर तपाईँ उताबाट आउँदाखेरि तपाईँको सातो जान्छ भने त्यो समयमा के गर्ने त है? यसको मन्त्र हुन्छ, त्यो मन्त्र पनि तपाईँले सिद्ध गर्नु पर्दैन, स्वयं सिद्ध शाबर मन्त्र मैले यहाँलाई दिन गइरहेको छु। तपाईँले यो अब नवरात्रि चलिरहेको छ, यो गुप्त नवरात्रि चलिरहेको छ, अस्ति 19 गतेको ग्रहणसँगैको पूर्णिमा पछि सोह्र श्राद्ध सुरु भएको छ यो चैते दसैँको है। अब त्यस्तै गरेर 10-11 गतेमा चैते दसैँ पर्दैछ यो चैतको महिनाको। अब हाम्रो यहाँ चाहिँ सोह्र श्राद्ध सुरु भइसकेको छ, यो फागुनबाट सोह्र श्राद्ध सुरु भएको छ है। यसले गर्दा अब के गर्ने त? यो गुप्त नवरात्रिभरि तपाईँले कुनै पनि अनुष्ठान गरेर मन्त्र, तन्त्र, यन्त्र, साधना सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। यो असाध्यै महत्त्वपूर्ण समय हो। अब मैले यहाँहरूलाई यो समयको बारेमा जानकारी गराएँ। अब यो सातो कसरी बोलाउने, त्यो मन्त्र के हो, त्यो म यहाँहरूलाई दिन गरेको छु। यो गुप्त नवरात्रिको समयमा तपाईँले मैले जति पनि मन्त्रहरू राखेको छु यसलाई एकैमाला जप्नु भयो र सिद्ध गर्नुभयो भने असाध्यै शक्तिशाली हुनेछ। मन्त्र पनि यस प्रकारको रहेका छन्। भक्त सज्जनवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ। अब त्यो मन्त्र कसरी प्रयोग गर्ने र हामीले सातो घरमा कसरी राखेर जाने, यो पनि विधि म यहाँहरूलाई बताउन गएको छु। यसको लागि हामीले के गर्नु पर्छ त भन्दा घरबाट निस्किनु अघि है, घरबाट निस्किनु अघि हामीले चाहिँ बच्चा अथवा कुनै पनि व्यक्तिको शिरमा हात राखेर 3 पटक यो तपाईँले स्क्रिनमा देख्नु भएको छ, मैले स्क्रिनमा दिएको छु, यो मन्त्र पढ्नुपर्ने हुन्छ। यो मन्त्र 3 पटक उच्चारण गर्नुहोला। त्यो बच्चा होस् अथवा वयस्क होस् अथवा आफै पनि तपाईँले आफ्नो शिरमा यसरी हात राखेर यो मन्त्र 3 चोटि उच्चारण गर्नुहोला है। त्यस पछाडि चाहिँ तपाईँले के गर्ने त, तपाईँले यो मन्त्र उच्चारण गरिसकेपछि अब जब तपाईँ घरबाट निस्किन लाग्नु भएको छ, घरको मूल ढोकाभित्र एउटा सफा ढुङ्गा राखेर जान सक्नुहुन्छ, एउटा कौडी राखेर जान सक्नुहुन्छ। जब तपाईँले आफ्नो शिरमा अथवा कुनै पनि व्यक्ति घरबाट निस्किन जाँदैछ, कतै जाँदैछ, उसको सातो असाध्यै जान्छ, डराउँछ, त्यस कारणले उसको सातो नजाओस् भन्नको निमित्त तपाईँले शिरमा हात राखेर यो मन्त्र 3 चोटि उच्चारण गर्नुभयो मनमा नै। र तपाईँले त्यो ढुङ्गा राख्ने बेलामा पनि यो मन्त्र भन्दै जानुहोला। जब ढुङ्गा पौडा भन्दा पनि ढुङ्गा सर्वत्र पाइन्छ, कुनै सफा ढुङ्गालाई तपाईँले लिनुहोला र त्यसलाई छ भने गङ्गाजलको छिटा दिनुहोला, छैन भने शुद्ध जलले पखाल्नुहोला र भन्नुहोला घरको ढोकाभित्र, मेन तपाईँको मूल ढोका कहाँ छ त्यो मूल ढोकाको भित्र राखेर त्यसलाई तपाईँले के भन्नुहोला भन्दा यस व्यक्तिको सातो यहीँ बसोस्, शरीर मात्र बाहिर जाओस्, कुनै पनि नजरहरू कसैको चाहिँ केही नलागोस्, कुनै भूत प्रेत मरिमसानले पनि यसको सातो लान नसकोस्, यसको सातो यहीँ बसोस्, शरीर मात्र बाहिर जाओस् भनेर यति कुरा तपाईँले भन्नुहोला। र त्यति भनिसकेपछि तपाईँले त्यो ढुङ्गालाई मन्त्र भन्दै यो अघि मैले भनेको कुराहरू बोलेर तपाईँले त्यो ढुङ्गालाई घरको भित्र मेन गेटभित्र राखिदिनु होला, यानि कि मूल ढोकाभित्र राख्नु होला घरमा, फेरि बाहिर कम्पाउन्ड गरेको ठाउँमा होइन है, कम्पाउन्ड गरेको गेटमा होइन कि तपाईँको घरको मूल ढोकाभित्र राख्नु होला। त्यो सँगै तपाईँले अर्को के विधि गर्न सक्नुहुन्छ तन्त्र विधि अन्तर्गत चाहिँ भन्दा, तपाईँले आफ्नो एउटा कुनै लोटामा, तामाको लोटामा घरको मूल ढोकाको छेउमा पानी राख्न सक्नुहुन्छ र निस्किने बेलामा तपाईँले रातो अक्षता अथवा सेतो अक्षता, कस्तो अक्षता तपाईँले प्रयोग गर्नुभएको छ त्यो अक्षता त्यो लोटामा राखेर मेरो सातो यो घरमै सुरक्षित होस् है भनेर त्यो पनि निस्केर भन्न सक्नुहुन्छ। अथवा आफ्नो छ भने, अरू कसैको छ भने अब को व्यक्ति निस्किँदैछ त्यसरी त्यो फलानु व्यक्तिको सातो घरमै सुरक्षित रहोस्, यसको शरीर मात्र बाहिर जाओस्, कुनै तर्साउने वर्षाउने, कुनै भूत प्रेत मरिमसान, कुनै डाकिने साकिने डाइन बोक्सी धागमी झाँक्री तान्त्रिकले पनि कुनै तन्त्रकाण्ड, कुनै तान्त्रिक विधिबाट, कुनै जन्त्र मन्त्र यन्त्र विधिबाट चाहिँ उसको सातो अथवा फलानुको सातो चाहिँ लान नसकोस् है, यो सातो यहीँ बसोस् भनेर त्यसरी राखेर जान सक्नुहुन्छ। दोस्रो तन्त्र यो भयो। तेस्रो नम्बरको तन्त्र के हुन्छ त भन्दा, तपाईँले आफ्नो घरको कुल कुलेनीको पूजापाठ गर्नुभएको छ भने त्यहाँ धूप धवर गर्नुभएको हुन्छ, अक्षता चढाउनु भएको हुन्छ, रातो भन्दा सेतो अक्षता, त्यो सेतो अक्षता लाएर जान पनि सक्नुहुन्छ अथवा तपाईँले धुपको टिका लाएर जान पनि सक्नुहुन्छ। यति कुरा गर्न सक्नुहुन्छ है। पाँचौँ नम्बरमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा, तपाईँले जब तपाईँसँग कालो धागो छ त्यो कालो धागोलाई तपाईँले यो मन्त्र भनेर 7 गाँठो पार्नुहोला। एकचोटि मन्त्र उच्चारण गर्नुहोला, एक गाँठो पार्नुहोला। दोस्रोचोटि मन्त्र उच्चारण गर्नुहोला, त्योभन्दा अलि माथि एउटा अर्को गाँठो पार्नुहोला है, छुट्टा छुट्टै गाँठो पार्नुहोला, यानि कि एकै ठाउँमा गाँठो पार्ने होइन कि धागो भयो एकचोटि मन्त्र भन्नुभयो, लामो धागो लिनुभयो, तपाईँले कम्मरमा बाँध्न मिल्ने अथवा नाडीमा बाँध्नको लागि एउटा गाँठो यहाँ पार्नुभयो, फेरि दोस्रोचोटि मन्त्र भन्नुभयो यहाँनिर गाँठो पार्नुभयो, फेरि तेस्रोचोटि मन्त्र भन्नुभयो यहाँनिर गाँठो पार्नुभयो, फेरि चौथोचोटि मन्त्र भन्नुभयो यहाँनिर गाँठो पार्नुभयो, फेरि पाँचौँचोटि मन्त्र भन्नुभयो यहाँनिर गाँठो पार्नुभयो, फेरि छैटौँचोटि मन्त्र भन्नुभयो यहाँनिर गाँठो पार्नुभयो, र फेरि सातौँचोटि अथवा अन्तिमचोटि मन्त्र भन्नुभयो यहाँनिर गाँठो पार्नुभयो। यो एउटा धागोमा तपाईँले यो मन्त्र 7 चोटि भन्ने र सातैवटा गाँठो पार्ने, एकचोटि मन्त्र भन्ने एक गाँठो पार्ने, एवं रीतिले 7 चोटि मन्त्र उच्चारण गरेर 7वटा गाँठो पारेर सम्बन्धित व्यक्ति जो व्यक्तिको चाहिँ बाहिर यताउति जाँदाखेरि सातो जान्छ त्यो व्यक्तिको हातमा बाँध्नु होला अथवा कम्मरमा पुग्ने गरेर छ भने कालो धागो त्यसरी बाँधिदिनु होला, जसले गर्दा व्यक्ति सुरक्षित हुन्छ, यसले उसलाई क्लन गर्छ र उसको सातो जाँदैन। र त्यस पछाडि जब तपाईँले घरमा त्यो सातो राखेर जानुभएको छ, पानीको लोटामा अक्षता राख्नुभएको छ घरभित्र अथवा तपाईँले घरभित्र ढुङ्गा राख्नु भएको छ ढोकाभित्र भने जब तपाईँ त्यो ठाउँबाट फर्केर आउनुहुन्छ अनि तपाईँले फलानु व्यक्तिको बारेमा अब आफैलाई छ भने नि भन्न मिल्यो, आफै मेरो सातो आयो भनेर, र त्यसपछि तपाईँले फलानु व्यक्तिको बारे कुनै व्यक्तिको राख्नु भएको छ भने घर आयो फलानुको सातो पनि आयो, यति कुरा चाहिँ भन्नुहोला। अनि त्यति भनेर तपाईँले घरमा पुगेपछि यति कुरा गरे पछाडि तपाईँले के भन्ने त भन्दा सातो आयो घर आयो, सातो आयो घर आयो, सातो आयो घर आयो भनेर त्यो घरको भित्र छिर्नु भए पछाडि त्यो व्यक्तिको सातो कदापि जाँदैन। एवं रीतिले तपाईँले कतै जाँदाखेरि घरमै यो सातो राखेर यसरी जान सक्नुहुनेछ। यो असाध्यै महत्त्वपूर्ण जानकारी मैले यहाँहरूलाई गराएँ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मलाई लाग्छ आजको यो बसेको भिडियो यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर भने कन्जुसाइ नगर्नु होला भन्दै यहाँहरूमा पुनः अर्को भिडियोमा भेट हुनेछु भन्दै ओजेल पढ्न चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।